खैरेनी दुलेवाडा हर्कपुर मोटर मार्ग यति लामो छ, यो तपाईँको बस्ती बस्तीमा चाहिँ बाटो गएको छ, तर बाटोको अवस्था चाहिँ जेको त्यही छ। जब अमरराज कैनी सरले ट्र्याक खोलिदिनु भयो त्यस्तै छ। अहिले हामीलाई गाडी 3-4 ठाउँमा गाडी फँसेको छ। यहाँ उनीहरूले जिते तर उसले केही काम गर्दै गरेन। खैर तपाईँको चाहिँ दुलेौडामा पनि चाहिँ एमाले चुनाव जितेको थियो गाविस हुँदा र खैरेनी नि चुनाव जितेको थियो। कुनै दिन उनीहरूले यहाँ पैसा कुनै बजेट केही हाल्दै हालेन, विभिन्न किसिमको आउँदै आउँदैनन्। र तपाईँको चुनावको बेलामा आउने त्यस्तै अलिअलि चाहिँ हाम्रा चाहिँ सोझा साझा दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ फसला पुग्नु पार्ने अलिअलि खुवाइदिने क्यार्ने, त्यसपछि उनीहरूको काम त्यति हो। कहिले पनि उनीहरू फर्केर चाहिँ आएका छैनन् र तपाईँको विकासको कामलाई कहिले उनीहरू अगाडि बढाएको पनि छैन। अब रह्यो तपाईँको यो तिनखोले मोटर मार्ग, मैले भनिसकेँ नि चारवटा त के अरे दुईवटा चाहिँ टुक्राजी, दुई पटक किरणजीले चुनाव जित्नुभयो, एक पैसा तपाईँको यहाँ चाहिँ हालिएन। त अलिअलि पैसा आउने अलिअलि गएको थियो। जब नेपाली काङ्ग्रेसले यहाँ चाहिँ मेयर चुनाव जितेको थियो 50 लाख रुपियाँ तपाईँको अहिले चाहिँ पैसा विनियोग भएर त्यो काम सुरु हुँदैछ। आखिर काम गर्नु त काङ्ग्रेसै चाहियो नि त। तपाईँको मेयरले काम गर्यो, तपाईँको 50 लाख रुपियाँ यो बाटो चाहिँ हाल्यो, पिच हुँदैछ। यस्तो हाम्रो अब अहिले तपाईँको हाम्रो नेताहरू शङ्कर भण्डारीज्यू, प्रदीपजी, श्यामकृष्ण मल्लजी, तपाईँको यो क्षेत्रको होनहार नेता, सम्भवतः यो नेपालकै चाहिँ गरे एकदम होनहार चाहिँ गरे युवाहरू उहाँ चाहिँ हामीले चाहिँ यो क्षेत्रमा पार्टीले चाहिँ चुनाव लड्न पठाएको छ। पार्टीका सिपाहीहरू उहाँ चाहिँ तपाईँहरूले ढुक्क तरिकाले हामी रुख चिन्हमा चाहिँ मत हालिदिएर हामीलाई विजय गराउनु पर्ने। तपाईँको पूर्व वन मन्त्री भइसक्नु भएको छ उहाँ चाहिँ। प्रदीपज्यू त युवाको बारेमा तपाईँको युवाहरूले त प्रायः जम्मैले थाहा छ प्रदीप पौडेलको बारेमा। उतापट्टि ध्रुव दाई हुनुहुन्छ हाम्रो चाहिँ गएर उतापट्टिको प्रदेशमा, र हाम्रो श्यामकृष्ण मल्ल चाहिँ लामो समयसम्म दुल्याउन व्यापार गरेर समाजसेवा गरेर बस्नुभएको छ। हाम्रो भक्त कुमारी बहिनी तपाईँको यही ठाउँमा तपाईँले सचेतना जगाउनको लागि तपाईँको सुख दुःखमा काम गर्नलाई चाहिँ भक्त कुमारी म्याडमले गर्नुभएको छ। तपाईँको छन्नी महिलाहरू किन काङ्ग्रेसै भएको मान्छे त पढेको मान्छेले चाहिँ लिडिङ किन गरिरहेछ त? उसको चेतना हुन्छ कि तपाईँ यो ठाउँमा केही बढाउन सकिन्छ, चेतना आय आर्जन गर्न सकिन्छ भन्ने चाहिँ काङ्ग्रेसको मूल ध्येय भएर नै भक्त कुमारी म्याडमले चाहिँ तपाईँहरूलाई अगाडि बढाएर सुख दुःखमा तपाईँको काम गर्नुभएको छ। त्यस कारणले विकास गर्नको लागि अब झुट्टा।